हेलो, नमस्कार सम्पूर्ण मित्रहरूमा स्वागत छ तपाईलाई फेरि पनि आजको मेरो एउटा नयाँ भिडियोमा है। आजको भिडियोमा चाहिँ मैले विशेष गरी इन्टरनेसनल बिजनेस भन्ने किताबबाट लिएर बनाउन खोजेको हो है। र यसमा यो भिडियो तपाईहरु को कसलाई काम लाग्न सक्छ भने नि, जो अहिले बिबिए, बिबिएम, बिबिए बिआई पढ्दै हुनुहुन्छ नि, टियु होस् या बियु, तपाईलाई काम लाग्छ ल। अरू पनि कोही हुनुहुन्छ जसको यो सिमिलर टपिकहरू मिल्न जान्छ भने you can watch my video, खेर जाँदैन, किनकि भनिन्छ नि ध्यान दिएर सुनेको कुरा कहिले पनि खेर जाँदैन क्या साथीहरू है। अब हेर्नु, मैले चाहिँ विशेष गरी बिबिएमलाई फोकस गरेको छु। बिबिएम 6 सेमिस्टरमा जो अहिले स्टडी गर्दै आइरहनु भएको छ नि, उहाँहरूको सिलेबस अनुसार मैले एउटा च्याप्टर 1 मा हाम्रो ग्लोबलाइजेसन एन्ड इन्टरनेसनल बिजनेस भन्ने एउटा च्याप्टर छ क्या, त्यहाँभित्र सिलेबसमा जे जे पोइन्टहरू रहेका छन् नि, हो तिनै पोइन्टको बारेमा मैले एक्सप्लेन गर्नेछु यो भिडियोमा। त्यसैले साथीहरू भिडियोलाई अन्तिम समय हेरेर साथ दिनुहोला है। ल हेर्नुहोस्, ग्लोबलाइजेसन एन्ड इन्टरनेसनल बिजनेस भन्ने च्याप्टर छ। अब कुरा बुझौँ, म हल्का कुरा बुझाउँछु, म धेरै बोल्दिनँ कि, हल्का कुरा बुझाउँछु, तपाईँलाई जस्ट मिनिङ मात्र भनिदिन्छु। तपाईँलाई मिनिङ मात्र थाहा भयो भने पनि नि त्यति मिनिङले हजुरलाई धेरै नै फाइदा हुन्छ क्या साथीहरू, बुझ्नुभयो कि भएन? रक्तदान गरे जस्तै हो क्या, धेरै फाइदा हुन्छ, बुझ्नुभयो नि, धेरै नै तपाईँलाई फाइदा हुन्छ, धेरै तपाईँलाई प्लस पोइन्ट हुन्छ। एटलिस्ट सुन्नु कुराहरू र बुझ्न प्रयास गर्नु है। म एकदम सकेसम्म सरल भाषामा बुझाउन ट्राई गर्छु। So let's know about what is globalization भन्छ क्या। अनि एउटा कुरा भन्छु ल सुरु गर्नुभन्दा अगाडि, तपाईँ यदि इन्टरनेसनल बिजनेस भन्ने यो किताब पढ्नुहुन्छ भने नि, जतिवटा च्याप्टर छन् त्यो किताब पढ्नुहुन्छ भने तपाईँले दिमागमा जहिले पनि के याद गर्नु पर्यो भने इन्टरनेसनल कन्ट्रीहरूलाई सम्झाउनु पर्यो क्या। पहिला पहिला हामी के गर्यौँ, ओबीको पढ्दा, मार्केटिङको पढ्दा खालि नेपालभित्र नेपालभित्र नेपाल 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 भनेर पढिन्थ्यो नि त होइन। तर यो चाहिँ किताब कस्तो रहेको छ भने इन्टरनेसनली जाने हो क्या, ग्लोबल्ली जाने हो क्या। तपाईँले out of the Nepal, out of Nepal सोच्न सक्नु पर्यो। इन्टरनेसनल देशहरूलाई इमेजिन गरेर तपाईँले एन्सर लेख्न खोज्नुभयो भने नि अब एन्सर बबाल हुन्छ। त्यही भएर इन्टरनेसनल भन्ने चिज चाहिँ दिमागमा राख्नु होला यसको एन्सर लेख्दाखेरि ल। अनि अर्को पोइन्ट पनि भन्न चाहन्छु, मैले यसो पढेँ के बुझेँ भने नि, कसैले त्यो फिफ्थ सेमिस्टरमा तपाईँहरू बिबिएम पढ्ने जो जो हुनुहुन्छ फिफ्थ सेमिस्टरमा पढ्दाखेरि या त अरू नै फ्याकल्टीको भए पनि मार्केटिङ भन्ने सब्जेक्ट अनि बिजनेस ल भन्ने सब्जेक्ट छ नि, यो दुईटा कुराको राम्रो ज्ञान छ भने नि तपाईँलाई यसमा धेरै फाइदा हुन्छ है। इन्टरनेसनल बिजनेसमा तपाईँलाई धेरै नै फाइदा हुँदो रहेछ क्या, कति कुराहरू सिमिलर रहेछन् है त। So let's start. Globalization भनेको के हो? तपाईँले एक्जाममा डेफिनेसन लेख्नु पर्यो भने नि साथीहरू तिनवटा आई भनेर सम्झाउनु ल। What is globalization भन्दाखेरि ग्लोबलाइजेसन is the process हो क्या, एउटा प्रोसेस अफ के के त, इन्टरकनेक्टेड, इन्टिग्रेसन एन्ड इन्टरडिपेन्डेन्स भनेर लेखिदिनु क्या। Interconnected, integration and interdependence of national economy into global factors of production. Globalization भनेको त्यही हो, यानि कि हरेक ठाउँमा तपाईँको कुरा हुनु क्या, हरेक ठाउँमा तपाईँ हुनु क्या। अब ग्लोबलाइजेसन बिजनेसको कुरामा हामी पढ्दैछौँ नि त होइन। अब ग्लोबलाइजेसन अफ बिजनेस भनेको चाहिँ के हो त, बिजनेस गर्नु ग्लोबल्ली, यानि कि सारा संसारमा तपाईँले बिजनेस गर्नु क्या। तपाईँको आफ्नो हेडक्वार्टर तपाईँले नेपालमा त व्यापार सुरु गर्नुभयो, तपाईँले त्यसलाई एक्सपान्ड गर्नुभयो क्या, इन्टरनेसनल लेभलमा पनि लगेर तपाईँले त्यसलाई एक्सपान्ड गर्न खोज्नुभयो क्या, त्यसलाई भनिन्छ ग्लोबलाइजेसन है त। त्यही भएर त इन्टरकनेक्टेड, इन्टिग्रेसन भनेको के हो बुझ्नुहुन्छ नि, अनि interdependence of national economy into global factors of production भनेको त्यही हो। अब अरू डेफिनेसन दुनियाँ छन्, यहाँ पनि लेखेका छन्, तपाईँले आफ्नो आफ्नो हिसाबले पढ्न या त आफ्नो किताबमा जे छ मेन त्यो चाहिँ फलो गर्नु होला। यहाँ हेर्नु एउटा पनि देखाइदिन्छु, यो सिम्पल डेफिनेसन छ। यो भनेको एउटा प्रोसेस हो क्या, प्रोसेस हो by which idea, knowledge, information, goods and services spread around the world. देख्नुभयो नि, तपाईँको इन्फर्मेसन, तपाईँको जानकारी, तपाईँको सामान, तपाईँको प्रडक्टहरू चाहिँ वर्ल्डभरिमा उयो हुन्छ भने चाहिँ त्यसलाई भन्छ ग्लोबलाइजेसन है त। कुराकानी सिम्पल सक्यो। अब हामीसँग अर्को यस्तो टपिक के रहेको छ सिलेबसमा भन्दाखेरि कन्सेप्ट अफ इन्टरनेसनल बिजनेस भन्ने छ क्या। इन्टरनेसनल बिजनेस भनेको चाहिँ वास्तवमा के हो त? आइबी, वास्तवमा यो सब्जेक्टको नाम पनि आइबी हो होइन, धेरैले यसलाई आइबी नै भनेर चिन्नुहुन्छ। हामीले कुराकानी गर्दा पनि आइबीको एक्जाम आइबी आइबी भन्छौँ क्या। ल हेर्नुहोस्, अब यहाँ स्लाइड यहाँ आउँदैछ, कता छ, ल हेर्नु, आइबी भनेको के हो? एकदम सजिलो छ। इन्टरनेसनल बिजनेस भनेको चाहिँ तपाईँको के हो भने दुई वा दुईभन्दा बढी देशमा यदि तपाईँले बिजनेस गर्नुहुन्छ भने त्यसैलाई भनिन्छ इन्टरनेसनल बिजनेस। कुरा बुझ्दै हुनुहुन्छ? सिम्पल, त्यति नै हो ल। जस्तै हुनसक्छ तपाईँले कुनै गुड्सहरू बेच्नुभयो, कुनै सर्भिसहरू दिनुभयो, या त तपाईँले आफ्नो नलेजलाई पास गर्नुभयो क्या, नलेज धेरै ठाउँतिर बाँड्नुभयो भने त्यसलाई भनिन्छ इन्टरनेसनल बिजनेस है। दुई या दुईभन्दा बढी कन्ट्रीमा यदि बिजनेस गर्नुहुन्छ भने त्यसलाई भनिन्छ इन्टरनेसनल बिजनेस। एक्जाम्पल थियो एमाजोन कम्पनी हेर्नुहोस्, कोका कोला हेर्नुहोस्, कोका कोला कता कता छ, नेपाल इन्डिया कति ठाउँमा छ कि छैन? यही हो क्या इन्टरनेसनल बिजनेस भनेको, त्यति नै हो, सक्यो, फिनिस है। अब हाम्रो सिलेबसमा अर्को टपिक के रहेको छ त भन्दाखेरि नि साथीहरू, what are the factors affecting globalization भन्ने एउटा टपिक छ।
Let's go है त। ल हेर्नु, अब के के फ्याक्टर्सहरूले गर्दा चाहिँ ग्लोबलाइजेसनमा एफेक्ट पर्छ भन्ने क्वेसन हो क्या। फ्याक्टरको मिनिङ बुझ्नु ल। फ्याक्टर भनेको कारक क्या, कारक यानि कि काम गर्नेवाला भने जस्तै कर्ता कारक पहिला पढ्नु भएको थियो कि थिएन? जस फ्याक्टर्स एफेक्टिङ ग्लोबलाइजेसन भनेर तपाईँले एक्जाममा दिइहालेछ भने यो एक नम्बर पोइन्टमा यो लेखिदिनु, रेगुलेरिटी एसोसिएट विथ भनेर लेखिदिनु। त्यहाँभित्र हामीसँग जम्मा तिनवटा पोइन्टहरू रहेका छन् क्या। एउटाले भन्छ लिबरलाइजेसन भन्छ क्या। लिबरलाइजेसन भनेको चाहिँ के रहेको छ भने तपाईँले आफ्नो देशबाट अर्को देशमा कुनै पनि ट्रेड गर्दै हुनुहुन्छ नि, ट्रेड भनेको व्यापार गर्दै हुनुहुन्छ नि, त्यो गर्दाखेरि तपाईँलाई कुनै पनि रेस्ट्रिक्सन्स लाग्दैन क्या, नो रेस्ट्रिक्सन्स, त्यसलाई भन्छ लिबरलाइजेसन। अनि अर्को पोइन्ट रहेको छ डिरेगुलेसन भन्छ क्या। डिरेगुलेसन भनेको चाहिँ के हो भने तपाईँहरू मिलेर काम गर्नुहुन्छ, तपाईँको एउटा देश छ, अर्को पनि एउटा देश छ जहाँ तपाईँले आफ्नो बिजनेस एक्सपान्ड गरिरहनु भएको छ, तपाईँले मिलेर गर्नुहुन्छ क्या, मिलेर गर्नुहुन्छ, कुनै पनि समस्या हुँदैन, त्यसलाई भन्छ डिरेगुलेसन। अर्को छ तपाईँको प्राइभेटाइजेसन भन्छ। प्राइभेटाइजेसन भनेको चाहिँ अब आफ्नो बिजनेस ओन गर्नु क्या, तपाईँको बिजनेस हो त्यो अनुसार आफूले हेरविचार गर्नु पऱ्यो होइन। यो मिनिङ चाहिँ यसो अलिअलि तपाईँले बुकबाट पनि लिनु है, म चाहिँ हल्का कुरा भनिदिन्छु, धेरै भनेर यहाँ भिडियो लामो बनाउनु छैन मलाई होइन। Just try to understand what I am saying you ल। ओके, कुराकानी यही हो। अनि अर्को फ्याक्टर के हुँदो रहेछ भने इन्स्टिट्युसनलाइजेसन भन्ने टपिक छ क्या। यो चाहिँ तपाईँले के कुरा बुझ्नु पर्यो, एउटा इक्जाम्पल दिन्छु ल। मानौ न कुनै पनि साथीहरू छन्, तपाईँकै क्लासमा इमेजिन गर्नु, तपाईँ बिबिएम 6 सेमिस्टरमा पढ्दै हुनुहुन्छ, तपाईँ सेक्सन एबाट हुनुहुन्छ अरे होइन। तपाईँको त्यो क्लासमा जति पनि साथीहरू छन् नि, साथीहरूले मिलेर तपाईँहरूले एउटा क्लब बनाउनु भयो क्या, एउटा ग्रुप फर्म गर्नुभयो क्या। ग्रुप फर्म किन गर्नुभयो त? कुनै पनि प्रोजेक्टमा काम गर्नको लागि भनेर तपाईँले एउटा समूह बनाउनु, तपाईँले एउटा ग्रुप फर्म गर्नुभयो क्या। यो पनि त्यही हो। इन्स्टिट्युसनलाइजेसनले चाहिँ के भन्दो रहेछ भने अब कुनै पनि एउटा ग्रुप फर्म गर्नु पर्यो भन्ने खालको कुरा गर्छ क्या। ग्रुप फर्म हुनुपर्छ, ग्रुप फर्म चाहिन्छ। त्यो गर्दा के हुन्छ त? ग्रुप फर्म गर्छन् मान्छेहरूले, धेरैवटा देश हुन्छन्, सबै देशको बारेमा बुझ्नु क्या। इन्टरनेसनल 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 दिमागमा त्यो कुरा भनेको भने गर्नु। धेरैवटा देशहरू मिलेर एउटा ग्रुप फर्म गरेका हुन्छन् कुनै पनि काम गर्नको लागि होइन। त्यही भएर यो पनि एउटा फ्याक्टर्स एफेक्टिङ ग्लोबलाइजेसन रहेको छ। यसै गरी हामीसँग अर्को पोइन्ट रहेको छ टेक्नोलोजिकल भन्छ होइन। नामै काफी छ टेक सम्बन्धीका कुराहरू। अब टेक सम्बन्धीका कुराहरू पनि त गरेर हामीले धेरै काम गर्न सकिन्छ नि त होइन। स्मार्टफोन चलाएर तपाईँले धेरैजना मान्छेहरूसँग के गर्न सक्नुहुन्छ, कनेक्ट गर्न सक्नुहुन्छ, प्लानहरू बनाउन सक्नुहुन्छ, आफ्नो बिजनेसको बारेमा पोलिसीहरू निर्माण गर्न सक्नुहुन्छ। त्यही भएर यो पनि एउटा फ्याक्टर्स एफेक्टिङ ग्लोबलाइजेसन रहेका छन् भनेर लेखिदिनुहोस् है। अनि अर्को छ तपाईँको business techniques and translational corporation TNC or MNEs भन्छ, एमएनइज भन्छ होइन। यो चाहिँ तपाईँले के कुरा बुझ्नु पर्यो भन्दाखेरि चाहिँ एउटा ठुलो प्रोजेक्टमा तपाईँले काम गर्न खोज्दै हुनुहुन्छ, deciding to work on big project combining their skill क्या। सबैजनाबाट तपाईँले अलिअलि स्किलहरू लिनुहुन्छ र कुनै एउटा प्रोजेक्टमा तपाईँले काम गर्नुहुन्छ क्या। यो पनि ग्लोबलाइजेसनको कारणले गर्दा सम्भव भएको हो नि त होइन, किनकि तपाईँ ग्लोबल्ली धेरैवटा देशसँग कनेक्टेड बन्नुहुन्छ कि। त्यही भएर यो पनि एउटा फ्याक्टर छ जसले के गरेको हुन्छ त, एफेक्ट गरेको हुन्छ ग्लोबलाइजेसनलाई। फेरि एफेक्टको मतलब यहाँ के बुझिन्छ, एफेक्टिङ भनेको राम्रो नराम्रो भन्ने कुरा नै थाहा हुनु पर्यो है। यसलाई त तपाईँले पोजिटिभ रूपमा लिनु क्या, यस्तो यस्तो पनि हुन्छ, यसरी पनि भइरहेको हुन्छ है भन्ने कुरा बुझ्नुभयो भने it will be best for you. त्यस दुइटै हुनसक्छ क्या, तपाईँको इम्प्याक्ट भनेको चाहिँ पोजिटिभ पनि हुनसक्छ, नेगेटिभले पनि इम्प्याक्ट पर्न सक्छ होइन। त्यसलाई मिलाएर लेख्नु भइहाल्छ है त। हल्का हल्का कुरा चाहिँ बुझ्नु पऱ्यो क्या, that's the main point है। ओके, अब हाम्रो सिलेबसमा बिबिएम 6 सेमिस्टर हेलो हेलो अर्को के रहेको छ सिलेबसमा भन्दाखेरि चाहिँ reasons for international business expansion भन्छ क्या। याद गर्नु त, यो इन्टरनेसनल बिजनेस एक्सपान्ड हुनुको कारण चाहिँ के हो त, किन चाहिँ गर्छन् त मान्छेहरू चाहिँ, एकदम मान्छे के कारणले गर्दा चाहिँ इन्टरनेसनल बिजनेस चाहिँ एक्सपान्ड हुन सक्छ त, ठुलो हुनसक्छ त भन्ने कुरा गरेछ क्या। के कारणले गर्दा चाहिँ त्यो हुनसक्छ त, what are the reasons for international business expansion? अहिले हामी देख्न सक्छौँ नि इन्टरनेसनल बिजनेसहरू छ कि छैन, कति छ नि त, कति एक्सपान्ड भइरहेछ, कति नयाँ नयाँ बिजनेसहरू आइरहेको छ, कतिपयहरू ग्रोइङ फेजमा छन्, कतिपयहरू ग्रो सक्सेस हुन लागेका छन्, कतिपय भर्खरै बिगिनरमा छन्। धेरै खालका यस्ता हाम्रो देख्न सक्छौँ कि हामी बिजनेसेसहरू होइन। किन चाहिँ उयो गर्न खोजिरहेछन् त भन्दाखेरि एउटा भनेको तपाईँको पोइन्ट रहेको छ मार्केट एक्सपान्सन, यानि कि तपाईँको एउटा बिजनेस छ, तपाईँले एउटा प्रडक्ट बनाउनु भयो, तपाईँको देशमा मात्र बेच्नुहोस् त, भन्ने अनुसारको रिटर्न नआउला, त्यो मार्केट खासै एक्सपान्ड हुँदैन क्या। देशभित्र गर्नु होला कति नै गर्नु होला र, तर तपाईँले इन्टरनेसनली गरिदिनुहोस् त, आमामा चाइनामा पनि छ, लन्डनमा पनि छ, दुबईमा पनि छ भन्दा छुट्टै सानो हुन्छ नि त। सो मार्केट एक्सपान्ड गर्नुको पनि एउटा के हो त, रिजन हो रहेछ क्या। अर्को छ तपाईँको अन फोरेन करेन्सी भन्छ क्या। फोरेन करेन्सी मतलब त बुझ्नुहुन्छ नि, विदेशी पैसा हामीले भित्र्याउन सक्छौँ आफ्नो देशमा क्या, त्यही भएर यो पनि एउटा रिजन्स रहेको छ। अर्को छ तपाईँको अप्टिमम युटिलाइजेसन अफ रिसोर्सेस भन्छ। धेरैवटा रिसोर्सेस पनि प्रयोग गर्न सक्छौँ क्या। कतिपय यस्ता रिसोर्सेसहरू हुन्छन् जुन हाम्रो देशमा अब नभएका होलान्, या त त्यो रिसोर्सेस चाहिँ के हुन्छ भने हाम्रो देशमा चाहिँ एकदमै महँगो पर्छ क्या। एउटा लेबर किन्नु पर्यो, एउटा लेबर किन्नु पर्ने प्राइस एकदमै महँगो छ अरे, तर विदेशमा त्यही लेबर सस्तोमा पाइन्छ भने why not to do there, why not to go there भन्ने एउटा प्रश्न उठ्छ नि त दिमागमा। त्यही भएर रिसोर्स पनि राम्ररी युटिलाइज हुनको लागि भनेर लेखिदिने। अर्को छ तपाईँको मिनिमाइज बिजनेस रिस्क भन्छ क्या। अब तपाईँ आफ्नै देशमा बसेर गर्नुहुन्छ भने तपाईँको रिस्क हुन सक्छ, तर विदेशमा भएर गर्नु भने तपाईँको एक्सपान्ड हुन्छ, एक्सपान्ड भए अनुसारको धेरै खालका कुराहरूले पनि तपाईँलाई इन्फ्लुएन्स गर्छ, कन्भिन्स गर्छ होइन। धेरै ठाउँमा तपाईँले हात हाल्नुहुन्छ नि त, जसले गर्दा बिजनेस पनि रिस्क हुनसक्छ भनिदिने। धेरै पोइन्ट नलेख्नु होइन, टप हानेमा लेख्दा हुन्छ। अब अर्को पोइन्ट चाहिँ के छ भने benefits to the national economy भन्छ, यानि कि हाम्रो देशको इकोनोमीमा पनि के हुन्छ त फाइदा हुन्छ। किनकि मानौँ न एउटा नेपाली छ, एउटा नेपालीले विदेशमा आफ्नो बिजनेस खोलेको छ, मार्केट खोलेको छ, एक्सपान्ड गरेको छ भने त उसले विदेशबाट कमाएको त पैसा हाम्रो देशमा भित्रेको हो कि होइन, सबै नेपालमा भित्रेको हो नि त। अनि एउटा नेपालीले त्यस्तो गर्न सक्नु भनेको त देशलाई त धेरै फाइदा हो। त्यही भएर बेनिफिट्स टु the national इकोनोमीमा तपाईँले त्यस्ता कुराहरू लेखिदिनु। यति गरेपछि फुल स्टप सक्यो है। ल, हाम्रो सिलेबसमा अब अर्को पोइन्ट के रहेको छ त साथीहरू भन्दाखेरि what are the drivers of market globalization भन्ने एउटा टपिक रहेको छ। ड्राइभर्स अफ मार्केट ग्लोबलाइजेसन भन्छ। ल, फेरि ड्राइभर्स भन्नाले तपाईँले त्यो गाडी कुदाउने ड्राइभर नबुझ्नु होला। के रहेको छ म तपाईँलाई बुझाउन चाहन्छु। Let me share my slide है। बेला बेला भिडियोमा बोल्दै जाँदाखेरि रोक्दै गर्नुपर्ने हुन्छ क्या, त्यो भएर अलिक अप्ठ्यारो पर्छ। ल, अब ड्राइभर्स अफ मार्केट ग्लोबलाइजेसनहरू चाहिँ के के रहेका छन् त म तपाईँलाई यहाँ बुझाउन जाँदैछु, ध्यान दिएर सुनिदिनु ल। अब हेर्नु क्वेसन के छ अरे, ड्राइभर्स अफ मार्केट ग्लोबलाइजेसन भन्ने एउटा क्वेसन रहेको छ क्या हामीसँग। ड्राइभर्स अफ मार्केट ग्लोबलाइजेसन के के हो त वास्तवमा, धेरैवटा स्लाइड छन्, के के देखायो होला, जुन देखाउँछु त्यो चाहिँ ध्यान दिनु ल। यस्तो है साथीहरू, तपाईँहरूले आफ्नो किताब पनि हेर्ने गर्नुहोस्, किताबमा धेरै कुराहरू डिटेलली दिएका हुन्छन् क्या। यहाँ त मैले हल्का रूपमा मात्रै बोलेर बुझाउने मात्र हो, भर नपर्नु होला। हुन त नलेज त पाइएला, अलिअलि ज्ञान दिन चाहन्छु त्यति नै होइन। ल हेर्नुहोस्, सिलेबसमा के रहेको छ अरे, ड्राइभर्स अफ मार्केट ग्लोबलाइजेसन भन्छ क्या। पहिलो कुरा बुझ्नु ल, ड्राइभर्स भनेको चाहिँ के रहेको छ भने नि केही यस्ता फोर्सेसहरू या त केही यस्ता फ्याक्टरहरू क्या जसले चाहिँ ग्लोबलाइजेसनको प्रोसेसलाई अगाडि बढ्नको लागि सहयोग गर्छ क्या, बुझ्नु भएन? त्यसलाई भनिन्छ ड्राइभर्स अफ, ड्राइभर्स भनेको अर्थ चाहिँ त्यो हो क्या। मानौ न कोही स्टुडेन्ट हुन्छ नि, पढ्न मन लाग्दैन, उसले एउटा गर्लफ्रेन्ड बनायो, गर्लफ्रेन्ड बनाएपछि गर्लफ्रेन्डले भनेको आधारमा यदि उसले पढ्यो, उसलाई पुस गर्यो नि त, पुस पढ पढ भनेर उसलाई पुस गर्यो क्या। कारण केले हो त? एउटा गर्लफ्रेन्डको कारणले गर्दा हो क्या। गर्लफ्रेन्डको कारणले गर्दा त्यो मान्छेले पढ्न थाल्यो, पढ्न मन गर्यो, एक्जाममा पास गर्यो अरे मानौ। एउटा ड्राइभर्स हो क्या, त्यो मान्छेको लागि ड्राइभर को थियो त? त्यो केटी थियो क्या। हो, त्यस्तै तपाईँले के पनि के बुझ्नु पर्यो भने ग्लोबलाइजेसनलाई अगाडि बढाउनको लागि, ग्लोबलाइजेसनलाई राम्रो गर्नको लागि के के ड्राइभर्सहरू छन् त, के के हुन् त तिनीहरू भन्दाखेरि चाहिँ ल हेर्नु यहाँ पाले पाले बुझाउन चाहन्छु ल, यिनीहरू पोइन्टहरू रहेका छन्, अलिअलि हल्का हल्का कुरा भनिदिन्छु, भइहाल्छ, बुझिहाल्नुहुन्छ। एउटा भनेको हाम्रो के हुनसक्छ भने डब्लुटिओ भन्छ क्या, वर्ल्ड ट्रेड अर्गनाइजेसन पनि एउटा ड्राइभर हो क्या ग्लोबलाइजेसनलाई अगाडि बढाउनको लागि। किनकि नामै काफी छ, डब्लुटिओको फुल फर्म के हो? World trade organisation. अनि यसको अब्जेक्टिभ चाहिँ के रहेको छ भने ट्रेडहरू फ्री गर्ने, ट्रेडहरू मजाले गर्ने, कोअपरेसनको साथमा गर्ने, कुनै पनि समस्या नहोस्, राम्रो ढङ्गले गर्न सकियोस्, त्यो एउटा उद्देश्य हो क्या। र यसले गर्दा पनि के भइरहेको छ त ग्लोबलाइजेसनमा अगाडि बढ्न धेरै सहयोग पुगेको छ है भन्ने कुरा ट्याक्क मिलाएर लेखिदिनुहोस् त। यस्तो राइट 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 आउँछ तपाईँको एन्सरमा, अनि मार्क्स पनि आउँछ ल। अनि अर्को पनि के रहेको छ त भन्नुहुन्छ भने मोडर्न टेक्नोलोजी भन्ने कुरा पनि छ क्या। मोडर्न टेक्नोलोजी पनि एउटा ड्राइभर फर ग्लोबलाइजेसन हो कि होइन? हामीसँग यदि टेक्निकल कुराहरू नै नहुने हो भने आफै विचार गर्नु त, टेक्निकल कुरा नै थिएन भने, IT सेक्टरका कुराहरू पनि थिएन भने तपाईँ हामी ग्लोबलाइजेसनमा जान पनि सक्दैनथ्यौँ नि, कुराकानी गर्न सक्दैनथ्यौँ, इन्टरेक्ट हुन सक्दैनथ्यौँ, हो कि होइन? सो यो एउटा मोडर्न टेक्नोलोजी पनि एउटा ड्राइभर हो क्या, जसले ग्लोबलाइजेसन एकदमै अगाडि बढाइरहेको छ। अर्को छ तपाईँको चाहिँ कम्पनी भन्छ। कम्पनी पनि नेसनल लेभलको कम्पनी होस् या इन्टरनेसनल लेभलका कम्पनी हुन्, जुनै भए तापनि यिनीहरूले पनि धेरै नै अगाडि बढ्न सहयोग गर्छ। किनकि कम्पनी कम्पनी मिल्छन्, बोल्छन्, कुरा गर्छन्, अगाडि बढिरहेछ ग्लोबलाइजेसन। कम्पनी नै नहुने भने त के कुरा हुनु, के कुरै हुँदैन। कम्पनी छ र त कम्पनीको अनुसार कुराकानी हुन्छ, एउटा देशले अर्को देशसँग गर्छ, त्यो कुरा भनिदिने है। अर्को छ तपाईँको गभर्मेन्ट भन्छ क्या, हो नि त, अभियसली सरकार सरकारका हुँदैन नि त, नेपालको सरकार, इन्डियाको सरकार, विदेशका सरकारहरू, धेरै खालका सरकारहरू छन् क्या। यहाँ लेखेको पनि छ, government of all nations also become effective drivers of Globalization by introducing liberalize economic policy through deregulation, privatization and harmonization regular norm। त्यही हो। त्यही भएर गभर्मेन्ट पनि एउटा फ्याक्टर रहेको छ होइन, त्यो उयसको लागि भने भनिदिने। लास्ट छ तपाईँको पिपल। पिपल भनेको त एकदम सजिलो, तपाईँ हामी त हो। तपाईँ हामी नै यदि नहुने हो भने नि, सुन्नु न साथी, तपाईँ हामी नै यदि नहुने हो, तपाईँ हामीले सामानै नकिन्ने हो भने प्रडक्सनको काम हुन्थ्यो संसारमा? हुँदैन थियो नि त। सो पिपल त पिपलै हो नि, मान्छे भनेको मान्छे हो कि, जनता भनेको जनता हो। जनताकै कारणले गर्दा प्रडक्सन हुन सम्भव भएको छ, प्रडक्सन भइरहेको छ, इम्पोर्ट एक्सपोर्टका कामहरू भइरहेका छन्, ग्लोबलाइज वर्ल्ड चलिरहेको छ। That's the point है त। यति कुरा मिलाएर लेखिदिनुहोस्, तपाईँको राम्रो मार्क्स आउँछ भन्ने आशा गरौँ। अरू पनि पढ्ने, अरू पोइन्ट त छैन होला, यति नै होला, धेरै नपढ्नु है। अनि अर्को पोइन्ट के रहेको छ भने अब लास्टमा एउटा सिलेबसमा अर्को के छ भने डोमेस्टिक भर्सेस इन्टरनेसनल बिजनेस अरे क्या। त्यो चाहिँ किन हाँसेको भने अलिकति गाह्रो छैन, एकदम सहज सरल र सजिलो खालको यो डिफ्रेन्सेस बिट्विन छ होइन। पहिला बच्चा हुँदा चाहिँ मलाई डिफ्रेन्स बिट्विन पढ्न साह्रै गाह्रो लाग्थ्यो क्या, किनभने ए के हो के के हुन्थ्यो, तर बुझ्दै गयो भने चाहिँ केही रहेन रहेछ क्या वास्तवमा। ट्याक्क यसमा यस्तो यसमा यस्तो त लेख्ने रहेछ नि होइन, यसले यो गर्छ यसले यो गर्दैन, यसले यो खान्छ यसले यो खाँदैन, यो अलिकति रिस्क हो, यो अलिकति रिस्क धेरै छ, यसको थोरै छ, सकिगयो, यसको फाइनेन्स धेरै छ, यसको फाइनेन्स थोरै छ, सकिगयो, यस्तो मिलाएर लेख्ने हो होइन, त्यो गाह्रो हुँदैन। So differences between domestic versus international बिजनेसका कुरा गरिएको छ। अब मैले के भन्नु, डोमेस्टिक बिजनेसको पोइन्ट अब हेर्नु, हल्का कुरा बुझाइदिन्छु ल। यसमा त्यही हो, देशभित्र गरिन्छ डोमेस्टिक बिजनेस, अनि इन्टरनेसनल भनेको देश बाहिर गरिन्छ लेखिदिने। अर्को के रहेको छ भने डोमेस्टिकमा तपाईँको चाहिँ के हुन्छ त भन्दाखेरि in domestic business buyer and seller belong to the same country। किन्ने मान्छे र बेच्ने मान्छे त्यही देशभित्रको हुन्छ भने इन्टरनेसनलमा के हुन्छ त किन्ने मान्छे र बेच्ने मान्छे बाहिरको कन्ट्रीको हुनसक्छ, सक्यो। अनि डोमेस्टिकमा अर्को तपाईँको के हुन्छ त भन्दाखेरि अलिक सजिलो वाला भनिदिउँ न होइन, quality of product or standard may be lower क्या, अलिकति प्रडक्टमा भनेअनुसारको क्वालिटी नआउन सक्छ क्या डोमेस्टिकमा, किनकि अब डोमेस्टिक भनेको त हाम्रो नेपालै बुझौँ न, नेपालमा अब सायद त्यो स्रोतको कमीले पो हो कि मान्छेमा त्यो नपुगेको कारणले गर्दा पो हो कि, कमी त हुन्छ नि त, त्यो कुरा भनिदिने। अनि इन्टरनेसनलमा के हुन्छ, राम्रै हुनसक्छ, एक्सपेक्ट गरे भन्दा राम्रै अरू स्ट्यान्डर्ड हुनसक्छ भने लेखिदिने होइन। अनि डोमेस्टिकमा तपाईँको it is very easy to conduct business research क्या, बिजनेस रिसर्च गर्नु पऱ्यो भने सजिलो हुन्छ, किनकि एरिया सानो छ, एरिया सानो भएपछि गर्न सकिन्छ। तर इन्टरनेसनलमा के हुन्छ त धेरै महँगो पर्छ र धेरै गाह्रो पनि हुन्छ भनेर लेखिदिने। अब फेरि अर्को तपाईँको डोमेस्टिकमा के छ, एउटा सिङ्गल करेन्सी मात्र हुन्छ, नेपाली रुपियाँ, सक्यो। डोमेस्टिक इन्टरनेसनलमा के हुन्छ, मल्टिपल करेन्सी हुन्छ, युएस डलर भन्ला, के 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 युरो भन्ला होइन। अनि डोमेस्टिकमा अर्को के छ तपाईँको क्यापिटल इन्भेस्टमेन्ट लेस हुन्छ क्या, थोरै पुँजी लगाएर पनि हामीले धेरै फाइदा उठाउन सक्छौँ भने इन्टरनेसनलमा तपाईँले धेरै पुँजी लगाउनुपर्छ, किनकि भनिन्छ नि साथी, धेरै माथि पुग्नु छ भने त्यही अनुसारको धेरै भर्याङ पनि चढ्नुपर्छ कि होइन, कुरा मिलाएर बुझ्नु होला ल, त्यति हो। अनि डोमेस्टिकमा लास्ट एउटा पोइन्ट भनिदिइहालौँ, अघि भर्खर भनेको थिएँ, रिस्क कम हुन्छ, इन्टरनेसनल रिस्क हाई हुन्छ, किनकि आफै विचार गर्नु, जति धेरै तपाईँले सोच्नुहुन्छ, जति धेरै तपाईँको एउटा बिजनेस हुन्छ, जति धनी तपाईँ बन्नुहुन्छ, त्यति धेरै मान्छेलाई टेन्सन हुन्छ अरे क्या, त्यसरी बुझ्नु न भएको है त। हुन्छ, आशा छ मैले धेरै कुरा बुझाउन सकेँ होला। केही प्रश्न भए मेरो यो फेसबुकको डिस्क्रिप्सनमा मैले, सरी, यो भिडियोको डिस्क्रिप्सनमा फेसबुक आइडीको लिङ्क दिएको छु, तपाईँले मेसेज गरेर सोध्न सक्नुहुन्छ। पिडिएफहरू चाहियो भने पनि you can please message me, text me है, I will send you। मलाई सहयोग गर्न मन लाग्छ कि। मात्र एउटा बिन्ती छ, च्यानललाई चाहिँ सब्सक्राइब गरेर राख्नु ल। हुन्छ, आजको लागि यति नै गरौँ, फेरि भेटौँ अर्को भिडियोमा। तबसम्मको लागि tata, bye bye, be happy, be smile।